जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको नयाँ विज्ञापन कहिले खुल्छ आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु। वार्षिक कार्यतालिकामा आज तपाईहरुको हेराउन गइरहेछु। यहाँ छ आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 2 सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरू यहाँ रहेको छ। निकाय पद यहाँ रहेको छ। यहाँ अब हेर्नु, सुरक्षा निकाय अ नम्बरमा सुरक्षा निकाय रहेको छ। 1 नम्बरमा रहेको छ नेपाली सेना। अब नेपाली सेनाको अब कुन पदमा विज्ञापन कहिले खुल्छ यहाँ हेर्नु। यहाँ रहेको छ अधिकृत क्याडेट। अधिकृत क्याडेटको त विज्ञापन खुलाइसकेको छ, त्यो तपाईहरुलाई थाहा नै छ। अधिकृत क्याडेटको विज्ञापन खुलाइसकेको छ। अब यहाँ छ पदिक तथा बिल्लादार अधिकृत। पदिक तथा बिल्लादार अधिकृतको विज्ञापन कहिले खुल्छ यहाँ हेर्नु। पदपूर्ति किसिम रहेको छ आप्र, प्रतिशत निर्धारण सहमति प्रदान साउन महिनामा, विज्ञापन प्रकाशन सूचना आउँछ कार्तिक मङ्सिरमा। यहाँ लिखित परीक्षा सञ्चालन हुन्छ मङ्सिर पुसमा र लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ माघ फागुनमा। अब पदिक तथा बिल्लादार अधिकृत क्याडेटको पनि विज्ञापन अब खुल्छ। अब यहाँ रहेछ प्राड प्राविधिक हवाई विविध सेवाका अधिकृतको लागि पदपूर्ति किसिम रहेको छ खुल्ला आप्र, प्रतिशत निर्धारण सहमति प्रदान असोज महिनामा, विज्ञापन सूचना प्रकाशन हुन्छ असोज कार्तिकमा। असोज कार्तिकमा यसको विज्ञापन खुल्नेवाला थियो, तर अब मङ्सिरमा खुल्न सक्छ यो प्राड प्राविधिक हवाई विविध सेवा अधिकृतका। र यहाँ लिखित परीक्षा सञ्चालन हुन्छ पुस माघमा, लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ फागुन चैतमा। र अब यहाँ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक रहेको छ खुल्ला, पदपूर्ति किसिम खुल्ला। यहाँ फलोवर्स प्रथम पटक, सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक। यहाँ प्रतिशत निर्धारण सहमति प्रदान असोज महिनामा, विज्ञापन सूचना प्रकाशन आउँछ असोज कार्तिकमा। अब सैन्यको पनि अब खुल्नेवाला छ। लिखित परीक्षा सञ्चालन मङ्सिर अथवा पुसमा हुन्छ लिखित परीक्षा। लिखित परीक्षाको नतिजा प्रकाशन पुस माघमा हुन्छ। यहाँ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार प्रथम पटकको यहाँ खुल्ला आप्रो रहेको छ। पदपूर्ति किसिम खुल्ला आप्रो, प्रतिशत निर्धारण सहमति प्रदान रहेको छ कार्तिक महिनामा। यसको विज्ञापन प्रकाशन हुन्छ कार्तिक मङ्सिरमा। लिखित परीक्षा सञ्चालन हुन्छ माघ फागुनमा र यसको लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त चैत वैशाखमा। र यहाँ सैन्य दोस्रो पटक, अब सैन्य दोस्रो पटक खुल्छ, पदपूर्ति किसिम खुल्ला, सैन्य दोस्रो पटक खुल्छ। यहाँ प्रतिशत निर्धारण सहमति प्रदान फागुन महिनामा, विज्ञापन सूचना प्रकाशन फागुन चैतमा। यहाँ लिखित परीक्षा सञ्चालन हुन्छ वैशाख जेठमा, लिखित परीक्षा नतिजा प्रकाशन हुन्छ ज्येष्ठ असारमा। यो तपाईहरुको सैन्य दोस्रो पटक कहिले खुल्छ? फागुन अथवा चैतमा खुल्न सक्छ। अब धेरै सम्भावना छ नेपाली सेना सैन्य पदको विज्ञापन खुल्नेवाला छ, अब धेरै सम्भावना छ। र यहाँ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो पटक पनि खुल्छ, पदपूर्ति किसिम खुल्ला आप्र, प्रतिशत निर्धारण सहमति प्रदान फागुन महिनामा, विज्ञापन सूचना प्रकाशन फागुन चैतमा, लिखित परीक्षा सञ्चालन वैशाख जेठमा र लिखित परीक्षा नतिजा प्रकाशन ज्येष्ठ असारमा। अब यहाँ हेर्नु नेपाल प्रहरीतर्फ, यहाँ हेर्नु, यहाँ छ नेपाल प्रहरीतर्फ 2 नम्बरमा प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक प्रथम पटक यहाँ रहेको छ। पदपूर्ति किसिम खुल्ला, प्रतिशत निर्धारण सहमति प्रदान साउन महिनामा, विज्ञापन सूचना प्रकाशन साउन भदौमा, लिखित परीक्षा सञ्चालन कार्तिक मङ्सिरमा, लिखित परीक्षा नतिजा प्रकाशन पुस माघमा। यो प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको विज्ञापन खुलाइसकेको छ। 264 जनामा विज्ञापन खुलाएको छ। कति 64 जना निरीक्षक र दुई सय कति 56 जना सहायक निरीक्षक कति छ तर खुलाएको छ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको प्रथम पटकको। यहाँ छ प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगीको। अब प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको विज्ञापन कहिले खुल्छ? अहिलेसम्म प्रहरी जवानको रिजल्ट आएको छैन, अब छिटै आउँछ प्रहरी जवानको रिजल्ट, त्यसपछि फेरि विज्ञापन खुल्छ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको। कहिलेसम्म खुल्न सक्छ यहाँ हेर्नु। पदपूर्ति किसिम खुल्ला प्रहरी जवान र कार्यालय सहयोगीको छ यो। प्रतिशत निर्धारण सहमति प्रदान असोज महिनामा, विज्ञापन प्रकाशन असोज कार्तिकमा हुन्छ। विज्ञापन सूचना प्रकाशन असोज अथवा कार्तिक, कार्तिक त अब हुँदैन, मङ्सिरमा यदि यो 29 गते 30 गते नेपाल प्रहरी जवानको रिजल्ट आइहाल्छ भने मङ्सिरमा विज्ञापन खुल्ने धेरै सम्भावना हुन्छ, आएन भने खुल्दैन। जबसम्म यो नेपाल प्रहरी जवानको रिजल्ट आउँदैन तबसम्म यो नेपाल प्रहरीको विज्ञापन खुल्दैन प्रहरी जवान र कार्यालय सहयोगीको। अब यसको लिखित परीक्षा सञ्चालन हुन्छ पुस माघमा, लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ फागुन चैतमा।
यहाँ रहेको छ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक दोस्रो पटकको अब कहिले खुल्छ? पदपूर्ति किसिम खुला रहेको छ। प्रतिशत निर्धारण सहमति प्रदान रहेको छ माघ महिना। विज्ञापन सूचना प्रकाशन माघ फागुनमा हुन्छ। लिखित परीक्षा सञ्चालन हुन्छ वैशाख ज्येष्ठमा। लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ ज्येष्ठ असारमा। र यहाँ रहेको छ अब प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृतको रहेको छ। अब कहिले खुल्छ यहाँ हेर्नु, पदपूर्ति किसिम खुला रहेको छ। प्रतिशत निर्धारण सहमति प्रदान माघ महिनामा। सूचना यहाँ विज्ञापन सूचना प्रकाशन हुन्छ माघ फागुनमा। यसको लिखित परीक्षा हुन्छ वैशाख जेठमा र यसको लिखित परीक्षाको नतिजा आउँछ ज्येष्ठ असारमा आउँछ यसको लिखित परीक्षाको नतिजा। र यहाँ प्रहरी जवान प्राविधिकतर्फ यहाँ हेर्नु, प्रहरी जवान प्राविधिकतर्फ कहिले खुल्छ? यहाँ प्रहरी जवान प्राविधिकतर्फ यहाँ यसको पदपूर्ति किसिम खुला रहेको छ। प्रतिशत निर्धारण सहमति प्रदान रहेको छ माघ महिनामा। विज्ञापन सूचना प्रकाशन हुन्छ माघ फागुनमा। लिखित परीक्षा हुन्छ चैत वैशाखमा र लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ ज्येष्ठ असारमा। अब यहाँ सशस्त्र प्रहरी बल, अब यहाँ सशस्त्र प्रहरी बलको रिजल्ट कहिले, रिजल्ट होइन विज्ञापन कहिले खुल्छ, कुन पदको विज्ञापन कहिले खुल्छ सशस्त्र प्रहरी बलको? यहाँ हेर्नु, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक खुल्छ। यहाँ खुल्लामा यहाँ रहेको छ पदपूर्ति किसिम खुल्ला। यहाँ प्रतिशत निर्धारण सहमति प्रदान भदौ महिनामा। यहाँ विज्ञापन प्रकाशन यहाँ रहेको छ, विज्ञापन सूचना प्रकाशन भदौ असोजमा। यसको लिखित परीक्षा मङ्सिर पुसमा र यसको नतिजा पुस माघमा। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिषद साधारणको विज्ञापन कहिले खुल्छ? पदपूर्ति किसिम खुल्ला रहेको छ। प्रतिशत निर्धारण गर्ने सहमति यहाँ रहेको छ मङ्सिर महिनामा। विज्ञापन सूचना प्रकाशन मङ्सिर पुसमा। अब धेरै छिटो सशस्त्र प्रहरीको पनि विज्ञापन खुल्नेवाला छ। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिषदको पनि अब धेरै छिटो खुल्नेवाला छ विज्ञापन। र यसको लिखित परीक्षा हुन्छ फागुन चैतमा र लिखित परीक्षाको नतिजा आउँछ वैशाख जेठमा। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूहतर्फ पनि खुल्छ। अब फेरि खुल्लामा पदपूर्ति किसिम खुल्ला रहेको छ। यहाँ रहेको छ प्रतिशत निर्धारण गर्ने सहमति यहाँ रहेको छ पुस महिनामा। विज्ञापन सूचना प्रकाशन पुस माघमा हुन्छ। यसको लिखित परीक्षा फागुन चैतमा र लिखित परीक्षाको नतिजा वैशाख जेठमा आउँछ। अब यहाँ सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह, लेखा समूहतर्फ पनि छ। पदपूर्ति किसिम खुल्ला, प्रतिशत निर्धारण सहमति प्रदान पुस महिनामा। यसको विज्ञापनबारे सूचना आउँछ पुस माघमा र यहाँ फागुन चैतमा यसको लिखित परीक्षा हुन्छ र वैशाख जेठमा यसको लिखित परीक्षाको नतिजा आउँछ। यहाँ हेर्नु अब सशस्त्र प्रहरी निरीक्षक रहेको छ। यहाँ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक दोस्रो पटक रहेको छ। यहाँ पदपूर्ति किसिम रहेको छ, खुल्ला रहेको छ। यहाँ प्रतिशत निर्धारण सहमति प्रदान फागुन महिनामा। यसको विज्ञापनबारे सूचना आउँछ फागुन चैतमा। लिखित परीक्षा हुन्छ चैत वैशाखमा र लिखित परीक्षाको नतिजा आउँछ जेठ असारमा। अब लास्टमा छ सशस्त्र प्रहरी नायब उपरीक्षक। सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिकतर्फ पनि खुल्छ। पदपूर्ति किसिम रहेको छ खुल्ला। प्रतिशत निर्धारण गर्ने यहाँ रहेको छ चैत महिनामा। यसको विज्ञापनबारे सूचना आउँछ चैत वैशाखमा र लिखित परीक्षा हुन्छ वैशाख जेठमा र लिखित परीक्षाको नतिजा आउँछ जेठ असारमा। यो थियो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको विज्ञापन कहिले कहिले कुन पदको कुन महिनामा खुल्छ, यो वार्षिक कार्यतालिका अनुसार अब कहिले खुल्छ यो यहाँ तपाईहरूलाई म हेराइदियो। अब तपाईँहरू एकदमै राम्रोसँग तयारीमा लाग्नु, किनभने अब धेरै छिटो छिटो अब विज्ञापन पनि खुल्छ नेपाली सेनाको। अब नेपाल प्रहरीको त नेपाल प्रहरी जवानको अहिलेसम्म रिजल्ट आएको छैन, 4 महिना जति भयो अहिलेसम्म रिजल्ट आएको छैन। अब धेरै छिटो नेपाल प्रहरी जवानको पनि नतिजा आइहाल्छ। तपाईँहरू पर्खाइमा बस्नु र फेरि प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगको फेरि विज्ञापन खुल्छ, यो तपाईँहरू याद राख्नु र फेरि तयारी गर्नु। तपाईँहरू यदि यसपालि तपाईँहरूको नाम निस्किएन भने फेरि नेपाल प्रहरी जवान र जनपद, नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगमा फेरि खोल्छ, फेरि तपाईँहरू एप्लाई गर्नु एकदमै राम्रोसँग। अहिलेदेखि नै तयारी गर्नु तपाईँहरू। ल आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नोटिसहरू आउँछ, विज्ञापनहरू आउँछ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।